यो सीमा बचाउ अभियानको तर्फबाट, नागरिक स्तरको तर्फबाट मङ्सिर 6 गते यो तपाईहरुले हेर्नुभएको छ, लिम्पियाधुरादेखि कालापानीसम्मको क्षेत्र देखिने गरी एउटा नक्सा सार्वजनिक गर्यौँ, जसले नेपालको नक्सा चाहिँ चुच्चे हुने रहेछ भन्ने एउटा बहस पैदा गर्यो। अहिले चुच्चे नक्सा कि बुच्चे नक्सा भन्ने व्यापक बहस छ। हामीले सुगौली सन्धिपछि जुन टेरिटोरीभित्र नेपाल रह्यो, पश्चिमको क्षेत्र चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेख सहितको काली नदी चाहिँ नेपालको र भारतको बिचको सीमा नदी हुने भन्ने जुन धारा 5 सुगौली सन्धिको धारा 5 मा उल्लेख थियो, त्यो काली नदी वास्तविक काली नदी यो हो भनेर हामीले योभन्दा अगाडिको पत्रकार सम्मेलनमा जानकारी गरायौँ। आज हामी भारतको तर्फबाट पनि र केही नेपाली यो सरकारको तर्फबाट केही नेपालका सरकारी मान्छेहरूले लगभग 98 स्थानको चाहिँ मिलिसकेको हो सीमा विवाद, दुईटा मात्रै बाँकी हो सुस्ता र कालापानी भन्ने बहस फेरि आएपछि र सुस्ताका जनताहरूले पनि हाम्रो पनि आवाज त्यहाँ उठाइदिनु पर्यो भन्ने व्यापक दबाब भएपछि हामीले फेरि आज चाहिँ सुस्ता सहितको नक्सा, सुस्ता र लिम्पियाधुरा कालापानी क्षेत्र दुवै भएको नक्सा यहाँ तपाईँहरूको अगाडि सार्वजनिक गरेका छौँ। यो नक्सा चाहिँ हामीले यतापट्टि सुस्ता यहाँ सानो पार्ट छ, त्यो हामीले त्यहाँ देखाएका छौँ र उतापट्टि यसलाई हामीले इन्लार्ज गरेर ठुलोमा पनि देखाएका छौँ। र अहिले नेपालमा विशेष गरेर सुस्ता र लिम्पियाधुरा लगायत हामीले अहिलेसम्मको रिसर्चमा 71 स्थानमा विवाद छ र 60,000 हेक्टरभन्दा बढी जमिन चाहिँ भारतीय अतिक्रमणको चपेटामा परेको छ भन्ने छ। यसलाई हामीले अझै प्रष्ट पार्नको लागि सुस्ताको नक्सा आज सार्वजनिक गरेका छौँ। त्यसको बारेमा अहिले यहाँ विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूले प्रष्ट पार्नुहुनेछ। म यो सीमा बचाउ अभियानको 2 महिनाको अवधिमा हामीले जसरी अभियान सञ्चालन गऱ्यौँ, त्यो अभियानले हिजो मात्रै हामी यसको तेस्रो बैठक बसेका छौँ र यो अभियानले सकारात्मक प्रभाव पारेको हामीले निष्कर्ष निकालेका छौँ र नेपाली सरकारलाई कम्तीमा पनि बोल्न अलिकति भए पनि सजिलो भएको छ। अहिले सरकारको तर्फबाट एउटा स्ट्यान्ड चाहिँ आएको छ, लिम्पियाधुरासम्म नेपालको भूगोल हो भन्ने स्ट्यान्ड आएको छ, तर त्यसलाई चाहिँ फेरि सधैँको लागि विवाद समाधान गरेर नेपाली भूमि चाहिँ भित्र्याउने र त्यहाँबाट भारतीय सेनालाई बाहिर पठाउने कुरामा चाहिँ पहल पुगिरहेको छैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। कागजमा हामीले यसैलाई फ्लेक्समा ठुलो रूपमा देखाएका छौँ र सीमा बचाउ अभियानको तर्फबाट यो जसरी नक्सा बन्यो, यही नक्सा नेपाल सरकारले पनि सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ, किनकि विवाद नक्साबाट सुरु भएको छ।
कालापानीमा चाहिँ हाम्रो एरिया चाहिँ यो काली नदी सिमाना कसरी छुट्यायौँ, पहिलाका नक्साहरूले के देखाउँथे भन्ने कुरा हो। यो पहिले नै गइसकेको हुनाले खालि यो एउटा रिफरेन्सको लागि मात्रै राखेको। अब यसमा चाहिँ के भनेदेखि यो इन्डियाले पछि गएर चाहिँ यो डाँडै यसरी चाहिँ यो व्यास ऋषिबाट यसरी चाहिँ यो इन्टरनेसनल बाउन्ड्री तान्यो। अब नेपालले चाहिँ यो लिपु पास भने चाहिँ यहाँ हो, यो काली खोला भनेर यहाँ लेखेको छ। यो काली खोला पहिला चाहिँ यो खोला हो, यसलाई कुटियाङ्गी भनेर यसलाई काली भनेर चाहिँ यो नक्सामा चाहिँ यसरी देखाइरहेको छ। तर इन्डियाले यो धेरै तल काली नदी भनेर यसरी आफ्नो चाहिँ अन्तर्राष्ट्रिय सिमाना फिक्स गरेको छ भनेर देखाएको हो। अगाडि अब यो यसमा चाहिँ के छ भनेदेखि यो नेपाल सरकारले बनाएको टोपोसिट हो। नेपाल सरकारले बनाएको टोपोसिटमा चाहिँ यो लिपुलेखबाट आएको यो खोलालाई चाहिँ मानेर यसरी चाहिँ।
अहिलेसम्मको प्रगति म बुँदागत रूपमा तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु समयको कारणबाट। पहिले त तपाईहरूलाई सम्झनाको लागि यहाँ एकजना मित्रले भनिसक्नुभयो कि पछ्याइरहेको छु भनेको, उहाँलाई पछ्याउनलाई झन् सहिलो होस् भनेर हामीले 11 बुँदाको अपिल मङ्सिर 6 गते प्रकाशित गरेका थियौँ। त्यसपछिका घटनाक्रम र अहिले अब हामी के कहाँ छौँ र के हामी माग गर्दछौँ म पढ्ने अनुमति चाहन्छु। हामीले 8वटा बुँदाहरू तपाईहरूको समक्ष राख्न चाहन्छौँ। लिम्पियाधुरा, लिपु तथा कालापानी र सुस्ता क्षेत्र नेपालको सरहदभित्र रहेको स्पष्ट देखिने गरी अविलम्ब नयाँ नक्सा जारी गर्न सरकार समक्ष पुनः जोरदार आह्वान गर्दछौँ। 1, 2, सीमा बचाउ अभियान नेपालका तर्फबाट नक्सा यो जुन के प्रगति भयो भन्ने यसले जनाइरहेछ। सीमा बचाउ अभियान नेपालका तर्फबाट नक्सा उपसमितिले लिम्पियाधुरा, लिपु तथा कालापानी समावेश गरी नागरिक स्तरबाट बनाइएको वा तयार गरिएको नक्सा नेपाल सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप प्रसाद गेवाली, गृहमन्त्री रामबहादुर थापा, भूमि सुधार तथा व्यवस्था मन्त्री पद्मा अर्याल, शिक्षा तथा विज्ञान मन्त्री पोखरेल लीलामणि गिरिराजमणि पोखरेल समक्ष हामीले प्रस्तुत गरेका छौँ। र त्यसैले यसरी हामीले सम्बन्धित मन्त्रीहरू समक्ष प्रस्तुत गरिसकेपछि अब अहिले हाम्रो माग के छ भने यसपछि हामीले प्रस्तुत गरेको मागपछि सरकारले गरेका सम्पूर्ण क्रियाकलापहरू बारेमा विवरण सरकारले सार्वजनिक गरोस् भन्ने छ। तेस्रो, साथै लिम्पियाधुरा, लिपु, कालापानी, सुस्ता क्षेत्र समावेश भएको नक्सा तयार गरी तुरुन्त प्रकाशनमा ल्याउन मन्त्री परिषदले भूमि सुधार तथा व्यवस्था मन्त्रालयलाई निर्देशन दिएहोस् भन्ने छ। अहिलेसम्म हाम्रो जानकारीमा आए अनुसार नापी विभाग तयार छ, तर सरकारले नक्सा प्रकाशित गर भनेर आदेश दिएको छैन। त्यसकारणले हामीले यसरी मन्त्रीहरूसँग भेट गरेर हाम्रो माग प्रस्तुत गरिसकेपछि अब हामी चाहन्छौँ कि मन्त्री परिषदले निर्णय गरेर भूमि सुधार मन्त्रालय र नापीलाई हाम्रो यी सीमाहरू यी क्षेत्रहरू समावेश गरेर नक्सा प्रकाशित गरोस् भनेर। नम्बर 3, प्रधानमन्त्री केपी शर्मा ओलीबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरी दुई देशका बीच कायम सीमा सम्बन्धी विवाद ऐतिहासिक दस्तावेज तथा वैज्ञानिक आधारमा टुङ्ग्याउनु पर्नेमा सहमति जनाउन लगाई कर्मचारी स्तरमा वार्ता हुनुपर्छ भन्ने दृढ विश्वास राख्दछौँ। र अत सीमा बचाउ अभियान नेपालका तर्फबाट नागरिकको तर्फबाट भएका प्रयास र मन्त्रीहरूसँग अभियानका सदस्यहरूको भेटपछि सरकारले गरेका सम्पूर्ण क्रियाकलापहरू त्यो पनि सार्वजनिक गरियोस् भनेर हाम्रो माग छ, किनभने हामीले यसबारेमा धेरैचोटि कुरा गरिसकेका छौँ। 4, अनि भारतसँग निश्चित समय के किटान गरी सीमा विवाद टुङ्ग्याइयोस्। 5, परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको, अहिले बाहिर जे आएको छ, परराष्ट्र सचिव स्तरमा बस्ने भनिएको बैठकका बारेमा नेपाल भारत बीच भएका पत्राचारको वास्तविकता सार्वजनिक सरकारले गरोस्। यो विभिन्न कुराहरू सुनिएको छ, तर सरकारले सार्वजनिक रूपमा वास्तविकता के हो त्यो प्रकाशित गरोस्। 7 नम्बर, दार्चुला जिल्लाको सदरमुकामबाट ब्यास क्षेत्र पुग्ने बाटो निर्माणका सम्बन्धमा गरिएको नागरिकहरूको आह्वानपछि सरकारबाट भएको कार्यको विस्तृत विवरण तुरुन्त प्रकाशमा ल्याइयोस्। यसमा तपाईहरूलाई म अलिकति थपौँ। हामीले गृहमन्त्रीजीसँग भेट हुँदा नेपालको बाटो ब्यास क्षेत्र जाने बाटो छैन, भारतीय तर्फ भारतको बाटो प्रयोग गर्दा भारतीयले दुःख दिने गरेका छन्। र अहिले यो जुन चिसोको समयमा अप्ठ्यारो नपरोस् भनेर दुमलिङ भन्ने ठाउँबाट तुरुन्त रात दिन गरेर बाटो बनाउनु पर्छ, बनाउन लगाइयोस् गृहमन्त्रीज्यू भन्ने हाम्रो अनुरोध थियो। साथसाथै त्यहाँ राज्यको उपस्थिति गरियोस् भन्ने थियो। त्यसबारेमा उहाँहरूले हुन्छ भन्नुभएको, तर व्यवहारमा कति काम भयो त्यसको जानकारी दिने दायित्व सरकारको हो। नम्बर 8, संसदको सम्बन्धित हामीले अब यहाँ के भयो भने यो बाहिर बाहिर कुरा भइरहेको छ, सरकारले गरेको भन्ने छ। संसदको दायित्व के हो भने सरकार र यस सम्बन्धमा सरोकार राख्नेहरूलाई राखेर यो विषय के हो भनेर संसदको समितिले उठाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही कारणले संसदको सम्बन्धित समितिले सरकारका प्रतिनिधि तथा विज्ञहरूलाई आमन्त्रण गरेर भारतले अतिक्रमण गरेको क्षेत्रको वास्तविकताबारे तुरन्त छलफल गरी सरकारलाई निर्देश गरोस् भन्ने हाम्रो अनुरोध छ। अर्को 2015मा, ईस्वी सन् 2015मा जब चीन र भारतका बीच लिपु नाका खोल्ने सहमति भएको थियो, त्यसमा हामीले विरोध जनाएका थियौँ र त्यस बखतमा सरकारले सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा एउटा समिति अध्ययन गर्न लाएर वास्तविकता के हो हामी अध्ययन गर्दैछौँ भनेको थियो। त्यो समितिको प्रतिवेदन अहिलेसम्म प्रकाश भएको छैन, त्यसलाई प्रकाशमा ल्याइयोस् भनेर हामी चाहन्छौँ। किनकि अहिले पनि बेला बेलामा मन्त्रीहरूका भनाइबाट के देखिन्छ भने सरकार गम्भीर देखिँदैन, अहिले पनि हामी तथ्य खोज्दैछौँ भन्ने सरकारको भनाइ आएको हुनाले यदि त्यहाँ सूर्यनाथ उपाध्यायजीको समितिले 300-400 पृष्ठको प्रतिवेदन पेश गरिसकेको छ भने अब सरकारलाई केले छेकेको छ त्यो तथ्य खोज्नलाई? र यो अहिलेको अवस्थामा यो कुरा यस्तो किसिमको सरकारी पक्षबाट धारणाहरू आउँछन् भने सरकार गम्भीर नभएको देखिन्छ। त्यस कारणले हामी आग्रह गरिरहेका छौँ कि सूर्यनाथ उपाध्यायजीको समितिले तयार गरेको प्रतिवेदन पनि बाहिर ल्याओस् भन्ने। र अन्त्यमा तपाईँहरूले मौका दिनुभयो र म तपाईँहरूसँग हार्दिक रूपमा एउटा क्षमा के चाहन्छु, क्षमा माग्न चाहन्छु। हामी ठिक 12 बजे तयार गर्ने सुरुवात गर्दै थियौँ, तर यो नक्सा छाप्नको लागि समय भएकोले हामी आधा घन्टा ढिला हुनु पर्यो। त्यसको लागि म यहाँहरूसँग क्षमा चाहन्छु र तपाईँहरूको साथ जसरी हामीले योभन्दा अगाडि पाएका थियौँ अब पनि पाइरहनेछौँ भन्ने हामी विश्वस्त छौँ। हामीले जबसम्म सरकारलाई दबाब दिन छोड्दैनौँ तबसम्म सरकार बेलामा तातेको तर बेला फेरि सुतेको देखिएको छ। यो अहिलेको यो मुद्दालाई तताइराख्नलाई तपाईँहरूको साथ चाहिएको छ। आजसम्म तपाईँहरूको साथको लागि मुरीमुरी धन्यवाद।
हामीले बेलामा गर्न सकेनौँ, गर्छौँ भन्न सकिने, गर्न नसकिने। त्यसले गर्दा म क्षमा चाहन्छु ढिला भएकोमा। एकैछिनपछि यो हल छोडिदिनु पर्ने छ, हाम्रो अर्को पार्टीको कार्यक्रम छ। त्यसले गर्दा भन्नुपर्ने संक्षिप्त कुराहरू अगाडिका मित्रहरूले भनिसक्नुभयो। हाम्रा सीमा बचाउ अभियानका सहयोद्धाहरू र पत्रकारहरूको बिचमा यो जुन अन्तर्क्रिया हामीले आयोजना गऱ्यौँ, यो विषय जनताको होस्, दुई चारजना जान्ने सुन्नेको मात्रै नहोस्, यो मुद्दा सर्वसाधारण जनताको, नेपाली सम्पूर्ण जनताको होस् भनेर हामीले यो कोसिस गरेका हो। हामीलाई सरकारले टेरेन अहिलेसम्म। हामीले को कोसँग भेट्यौँ भन्ने कुरा अघि आइसक्यो, म विस्तारमा जान चाहन्न। तर सरकारले सारांशमा सरकारले हामीलाई टेरेन। त्यस कारणले सरकारले टेरोस् भन्नलाई फेरि जनतामा अलिक बाक्लोसँग जानु पर्यो र तपाईँहरूको माध्यमबाट हामी जनतामा जान चाहन्छौँ। र यो मुद्दा जनताको मुद्दा हो, व्यक्तिको, सरकारको, प्रधानमन्त्रीको मात्र होइन भन्ने दृष्टिकोण हो। किनभने हाम्रो भूमिको माटोको समस्या हो। यो नक्सा हामीले हिजो मिटिङ गरेर हाम्रो समितिले पास गरेर यहाँ तयार गरेको हो। यसमा अहिले नेपालको आधुनिकतम प्रविधि सहितको उपकरण प्रयोग गरेर तयार गरेको हो, यसमा शङ्का छैन। त्यसले गर्दा मलाई लाग्छ हामीले यो अभियानलाई, सीमा बचाउ अभियानलाई यहाँहरूको माध्यमबाट जनतामा जाओस् र यसको लागि हामीले यहाँहरूलाई दुःख दिएको हो। यो सहभागिताको लागि धेरै धन्यवाद। संसदीय समितिमा पनि हामीले गऱ्यौँ र राज्यलाई हामीले अघि पनि आयो नक्सा हामीले दिएका छौँ। यो नक्सा किन निकाल्दैन राज्यले? हाम्रो नक्सामा के त्रुटि छ भनेर भन्नु पर्यो, होइन भने हामीले दिएको नक्सा राज्यले निकाल्नु पर्यो। र हामीले अध्ययन गरेर अहिलेसम्म देशप्रति, हाम्रो माटोप्रति माया भएका मित्रहरूले भोलिन्टियरी रूपबाट यो तयार गर्नुभएको छ। यसमा धेरै मेहनत परेको छ। यो कुरो हामीले बुझाउन सकेनौँ, जनतामा यो कुरो पनि जाओस् र संसदीय समितिमा अब फेरि हामीहरू कोसिस गर्दैछौँ। र हामीले दिएको जुन नक्सा राज्यले जवाफै दिएन कि होइन भन्नु पर्यो, हामीले दिएकोमा हो भन्यो भने त्यो निकाल्नु पर्यो, त्यो मान्य हुनु पर्यो भन्ने हाम्रो दृष्टिकोण हो। र म फेरि पनि तपाईँहरू यो के भनौँ चिसोमा पनि यसरी आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कृतज्ञता। फेरि पनि हामी तपाईँसँग यही खालको सहयोग हुन्छ भन्ने आशा गर्छौँ। हस्, धन्यवाद।